साइडबाट हेर्दाखेरि अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो है। सो त्यही भएर मैले यो कलेक्ट गरेर चाहिँ हजुरहरूको सामु चाहिँ राखेको छ। पहिला क्वेसन क्लियर पढ्ने, अब त्यति यति नै क्वेसन टुङ्ग्याएर हुन्छ त? हुँदैन है त। यस्तो केसहरू आउँछ त? सो यो केसहरू पनि आउँदैन है त। यस्तो केसेसहरू पनि आउँदैन। So hello everyone, myself Bhubendra Sunar. So आज पनि तपाईँहरूको माझमा हामीले चाहिँ सब्सिडारीको क्वेसन चाहिँ ल्याइसकेको छौँ है त। सो आज पनि हामी सब्सिडारीको चाहिँ आज चाहिँ अन्तिम क्वेसन जुन चाहिँ कस्तो प्याटर्नको आउने रहेछ त, अलिकति हामीले योभन्दा पहिलो भिडियोमा के के गरेको छ, योभन्दा पहिले हामीले के गरेको छौँ, अलिकति सजिलो क्वेसनहरू हेरेको छौँ है त। सब्सिडारीको मिनिङहरू, सब्सिडारीको टाइप्स, सरी टाइप्स अफ सब्सिडारी, अनि हामीले त्यसको केही रिलेटिभ क्वेसनहरू पनि गरेको थियौँ है। रेस्पेक्टिभ बुकहरूको चाहिँ रिलेटिभ क्वेसन पनि गरेको थियौँ भने आज चाहिँ हामी अलिकति इक्जाममा आउने र अलिकति चाहिँ कन्सेप्चुअल बेस क्वेसन चाहिँ हामी चाहिँ हेर्छौँ है त। सो यो क्वेसन चाहिँ मैले चाहिँ डिफ्रेन्ट बुकहरूबाट कलेक्सन गरेको हो है, जुन चाहिँ अलिकति इक्जामको पोइन्ट अफ भ्यूबाट र इक्जाम साइडबाट हेर्दाखेरि अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो है। सो त्यही भएर मैले यो कलेक्ट गरेर चाहिँ हजुरहरूको सामु चाहिँ राखेको छ। सो हामीले अब चाहिँ ढिला नगरेर चाहिँ हामी सब्सिडारीको क्वेसनतिर चाहिँ लागौँ है त। सो सब्सिडारी भनेको के हो, सब्सिडारीको मिनिङ, सब्सिडारीको नर्मल क्वेसन I hope तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ है, जुन चाहिँ I already discuss in previous videos है त। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त हाम्रो प्रिभियस भिडियोजहरू चाहिँ। सो त्यसमा चाहिँ हामीले सल्भ गरेको छ है। अब आज चाहिँ हामी अब यो क्वेसन हेर्नेवाला छौँ है त। यो क्वेसनमा हेर्नुहोस् त, पहिले चाहिँ क्लियरली के गर्ने, क्वेसन चाहिँ हामीले चाहिँ के गर्ने, अन्डरस्ट्यान्ड गर्ने है त। क्वेसन त्यस्तो गाह्रो पनि छैन, सजिलो क्वेसन छ, जस्ट कन्सेप्ट चाहिँ क्लियर गर्छु है त तपाईँहरूको। ओके, हेर्नुहोस् त, यसमा हाम्रो यसमा के भनेको छ, prepare the purchase book of XYZ company the following the transaction in the month of January 1st। Purchase book चाहिँ XYZ कम्पनीको के गर्नु रे, प्रिपेयर गर्नुपर्ने हो रे। ट्रान्जेक्सनहरू हामीलाई चाहिँ के को जनवरी फर्स्ट मन्थको चाहिँ हाम्रो ट्रान्जेक्सनहरू दिएको छ है त। जसमा हामीले ट्रान्जेक्सन हेर्न सक्छौँ है, जनवरी 1, जनवरी 5, जनवरी 8, त्यस्तै जनवरी 12। सो यो डेटमा हाम्रो ट्रान्जेक्सनहरू भएको छ है त। सो हेर्नुहोस् त, हाम्रो यो डेटमा चाहिँ ट्रान्जेक्सनहरू भएको छ। सो अब हामीले के यहाँबाट हामीले के फाइन्ड आउट गर्नुपर्छ भन्दाखेरि हामीले प्रिपेयर कुन बुक गर्दैछौँ, हामीले प्रिपेयर गर्दैछौँ पर्चेज बुक है त। हेर्नुहोस् त, यहाँ क्वेसनले के सोधेको छ, XYZ कम्पनीको पर्चेज बुक है त। अर्थात् पर्चेज बुकमा कस्तो कुराहरू आउँछ एकपटक भन्नुहोस् त है, सोच्नुहोस् त। हामीहरूले प्रिभियस भिडियोमा चाहिँ के के डिस्कस गरेको थियौँ, पर्चेज बुकमा चाहिँ त्यस्तो कुराहरू आउँछ जुन चाहिँ हामीले चाहिँ पर्चेज गर्दाखेरि गुड्सको कुरा आउनुपर्छ र क्रेडिटमा पनि पर्चेज भएको हुनुपर्छ है त। पर्चेज बुकमा चाहिँ क्यासको कुरा आउँदैन। जति पनि हामीले चाहिँ गुड्सहरू चाहिँ पर्चेज गर्छौँ, बाई गर्छौँ, जुन चाहिँ क्रेडिटमा चाहिँ हामीले बाई गरेको हुन्छ है त। सो त्यस्तो इन्ट्रिज र त्यस्तो हाम्रो एक्टिभिटीहरू मात्र हाम्रो केमा हुन्छ, पर्चेज बुकमा हुन्छ। त्यस्तोलाई मात्र हामीले रेकर्ड गर्ने काम गर्छौँ है त। सो अब हेर्नुहोस् त, पर्चेज बुक बनाउँदाखेरि हाम्रो हेर्नुहोस् त जनवरी 1मा हेर्नुहोस् त, purchase goods from Ram traders, यहाँ के दिएको छ हेर्नुहोस् त, व्यक्तिको नाम दिएको छ। सो हामीले पहिलेको भिडियोमा पनि हजुरहरूलाई भनेको छ र मैले जर्नल इन्ट्रीमा पनि बेसिकली तपाईँहरूलाई चाहिँ त्यहाँ क्लियर गर्ने कोसिस गरेको छु है त। यदि चाहिँ क्वेसनमा कुनै व्यक्तिको नाम अर्थात् अकाउन्ट्स अर्थात् अन क्रेडिट भनेको छ भने त्यस्तो केसमा हामीले सामान या त उधारोमा पर्चेज गरेको हुनसक्छ या त उधारोमा बेचेको हुनसक्छ है त। पहिला क्वेसन क्लियर पढ्ने, अब त्यति यति नै क्वेसन टुङ्ग्याएर हुन्छ त? हुँदैन है त। योभन्दा योभन्दा पछि पनि केही दिएको हुनसक्छ है त। त्योभन्दा पछाडि पनि हाम्रो क्वेसन केही जोडिएको हुनसक्छ, यसरी हेर्ने। अब हामीले राम ट्रेडर्सबाट के गरेको छ? सामान किनेको छ। कतिको हेर्नुहोस् त, 50,000को अन क्रेडिट भनेर क्वेसनले अलरेडी मेन्सन गरेको छ है त। नभए पनि हामीले यहीँबाट थाहा पाउन सक्छौँ, राम ट्रेडर्स भन्ने बित्तिकै त्यहाँ हाम्रो के दिएको छ, यता चाहिँ हाम्रो नाम चाहिँ के गरेको छ, नाम चाहिँ दिइसकेको छ भने यतिकै पनि हामीले बुझ्नुपर्छ कि यो क्रेडिटमा चाहिँ पर्चेज भएको केस हो भनेर है। त्यस्तै हेर्नुहोस् त, त्योभन्दा यता हाम्रो ब्राकेटमा के दिएको छ, त्यो ब्राकेटमा के दिएको छ हेरौँ त एकपटक। ब्राकेटमा हाम्रो दिएको छ 10% ट्रेड डिस्काउन्ट है त। ट्रेड डिस्काउन्ट दिएको छ हाम्रो, के दिएको छ? 10% ट्रेड डिस्काउन्ट दिएको छ। हेर्नुहोस् त, 10% ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्ट कस्तो कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो ट्रेड डिस्काउन्ट चाहिँ जस्तो सप्लायरले चाहिँ कसलाई दिने हो, सप्लायरले चाहिँ कसलाई दिन्छ, जो पर्चेज गरिरहेको छ सामान, उसलाई चाहिँ के दिन्छ, ट्रेड डिस्काउन्ट दिन्छ है त। जस्तो हामीले ट्रेड डिस्काउन्ट एउटा दुईटा सामान किनेर पाउँदैनौँ है त। बल्क अमाउन्टमा हामी जब सामान किन्छौँ भने त्यो केसमा हामीले ट्रेड डिस्काउन्ट पाउँछौँ, जुन चाहिँ बिफोर पर्चेजको केस हुन्छ है त। सो ट्रेड डिस्काउन्टलाई अब के गर्ने, ट्रेड डिस्काउन्टको केस छ भने हामीले जहिले पनि के गर्छौँ, ट्रेड डिस्काउन्टले हाम्रो के गर्छ, इन्भोइसको भ्यालु चाहिँ हाम्रो रिडक्सन गर्ने काम गर्छ है त। सो जसलाई चाहिँ हामीले चाहिँ डिडक्ट गरेर नेट अमाउन्टलाई मात्र हामीले रेकर्ड गर्नुपर्छ है त। चाहे त्यो जर्नल इन्ट्री होस्, चाहे त्यो सब्सिडारी बुक होस्, हामीले नेट अमाउन्ट मात्र राख्ने है त। सो अब हाम्रो ट्रेड डिस्काउन्ट भनेर चाहिँ जनवरी 1 को लागि चाहिँ आयो है त। सो पर्चेज बुकमा एउटा के जाने भयो, हाम्रो जनवरी 1 को चाहिँ इन्ट्री जाने भयो है त। त्यस्तै हेर्नुहोस् त, सेकेन्ड चाहिँ जनवरी 5 छ है। कुन कुन इन्ट्री पहिले जान्छ, रेस्पेक्टिभ, हाम्रो रेस्पेक्टिभ क्वेसनले सोधेको रेस्पेक्टिभ बुक भनेको छ अर्थात् अकाउन्ट भनेको छ। सो त्यो अकाउन्ट त्यो बुकमा कस्तो कस्तो इन्ट्रिजहरूलाई चाहिँ रेकर्ड गर्ने भनेर पहिले हामीले सेग्रिगेट गर्ने है त। दिमागले सोच्ने राम्रोसँग है त। पहिले के गर्ने, आफ्नो दिमागमा सोच्ने कुन कुन इन्ट्री चाहिँ जान्छ, कुन कुन इन्ट्री जाँदैन, त्यसपछि बल्ल हामीले रेकर्ड गर्ने है त। सो त्यसरी गर्दा हामीलाई सजिलो हुन्छ है, क्वेसन बुझ्न पनि सजिलो, फेरि सोलुसन गर्न पनि सजिलो। अब सेकेन्डमा हेर्नुहोस् त, Purchase goods from Hari suppliers. Hari suppliers भन्नेबाट हामीले के गरेको छ, हामीले के गरेको छ, सामान पर्चेज गरेको छ, 40,000 को सामान किनेको छ on credit and VAT 13% is charge. हेर्नुहोस् त, यो केसमा के भनेको छ, सामान किन्दाखेरि भ्याट चाहिँ के गरेको छ, चार्ज गरेको छ। सो अब तपाईँहरू मलाई भन्नुहोस्, भ्याट भनेको के हो, भ्याट किन चार्ज गर्छ है, र भ्याट कसले चार्ज गर्छ। सो यो केसमा भ्याटलाई हामीले के गर्ने, एकपटक सोच्नुहोस् त। ठिक छ है, I hope तपाईँहरूले सोचिसक्नु भएको छ होला। सो यो भ्याट भनेको भ्यालु एडेड ट्याक्स हो है त। भ्यालु एडेड ट्याक्स, जसलाई इन्डाइरेक्ट ट्याक्स पनि हामी भनेर भन्ने गर्छौँ है त। सो यो कस्तो केसमा चाहिँ यो चाहिँ हाम्रो के एप्लिकेबल हुन्छ, कस्तो कस्तो केसमा चाहिँ भ्याट चाहिँ लागेको हुन्छ। भ्याट भनेको जहिले पनि चाहिँ ट्याक्सेबल गुड्स एन्ड सर्भिसको केसमा चाहिँ भ्याट के हुन्छ, एडेड हुन्छ है त। भ्याट चाहिँ त्यसमा के हुन्छ, लागू हुन्छ है त। सो भ्याट कसले कलेक्ट गर्छ? अब भ्याट कलेक्ट गर्ने भनेको स्पेसली चाहिँ बिजनेसम्यानले है त, कम्पनीले। तर फाइनलमा गएर त्यसले के गर्छ भन्दाखेरि त्यसले पनि हाम्रो जस्तो यो भ्याट इनपुट र आउटपुटको केस हुन्छ है, त्यसको डिफ्रेन्सेस गरेर चाहिँ उसले पनि गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ है त। सो यसरी बुझ्नुपर्ने हुन्छ हामीले। सो अब सोच्नुहोस् त, हामी कुनै सामान किन्छौँ, सामान किनिसकेपछि जस्तो ट्याक्सेबल अर्थात् चाहिँ भ्याटेबल अर्थात् चाहिँ हामी कुनै सामान किन्छौँ। सपोज तपाईँहरूले चाहिँ कुनै पनि कम्पनी अर्थात् कुनै पनि चाहिँ हाम्रो होलसेलरबाट चाहिँ एउटा सिङ्गल ल्यापटप किन्नुहुन्छ है त।
सिङ्गल ल्यापटप किन्दाखेरि तपाईँको जुन तपाईँले चाहिँ पाउने बिल हुन्छ नि, अर्थात् इन्भोइस हुन्छ नि, त्यसमा तपाईँको इन्क्लुडिङ भ्याट गरेर तपाईँले लास्टमा के हुन्छ तपाईँहरूको त्यसमा टोटल अमाउन्ट हुन्छ है त। सो भ्याट हामीले के गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ है त। यसले के गर्छ, हाम्रो इन्भोइसको जुन नेट अमाउन्ट छ त्यसलाई के गर्छ, इन्क्रिज गर्छ है त। त्यसलाई के गर्छ, इम्प्याक्ट पार्छ। सो त्यसैले गर्दा हामी भ्याटलाई के गर्छौँ, जोड्छौँ है त। सो भ्याट सँगसँगै हामी अरू सामानहरू, सरी अरू खर्चहरू पनि हामी जोड्छौँ है त, अरू एक्सपेन्सेसहरू पनि जोड्छौँ जसले हाम्रो इन्भोइसको भ्यालुलाई बढाउँछ र गुड्स एन्ड सर्भिसलाई पनि बढाउँछ। सो त्यस्तो एक्सपेन्सेसहरू पनि हामी यसमा एड गर्छौँ है त। त्यो हामी बिस्तारै डिस्कस गरौँला। सो हामीले यतिसम्म चाहिँ बुझिसक्यौँ। अब नेपालको स्ट्यान्डर्ड भ्याट रेट कति हो भनेर सो तपाईँहरूलाई कसैले सोध्यो भने I hope तपाईँहरू चाहिँ क्लियरली भन्न सक्नुहुन्छ है त। स्ट्यान्डर्ड रेट भनेको तपाईँहरू सबैलाई थाहा छ 13% है त नेपालको केसेसमा। सो अब हेर्नुहोस् त, अब यो हाम्रो दुईटा एन्ट्री चाहिँ आउने रहेछ, यसरी बुझ्ने। अब हामीले जनवरी 8 मा जाऊँ। जनवरी 8 को एन्ट्री चाहिँ हाम्रो पर्चेज बुकमा आउँछ त। सो त्यो एकपटक हामीले हेरौँ है त। Purchase goods from Sita Traders Rs 30,000 on credit. यतिसम्म त क्वेसनले भनेको छ, यतिसम्म त हामीले बुझ्यौँ। त्यसपछि के भनेको छ हेर्नुहोस् त, and Rs 2000 carriage was charge in the invoice. So carriage के क्यारिज एक्सपेन्सेस छ नि जुन, त्यो चाहिँ हाम्रो के भएको छ, हेर्नुहोस् त इन्भोइसमा त्यो पनि एड भएको छ अरे। सो क्यारिज जुन इनवार्ड छ त्यो चाहिँ हाम्रो यसमा के हुन्छ, एडेड हुन्छ है त, जुन चाहिँ एक्सपेन्सेस हो। जस्तै अब कस्तो कस्तो कुरा एक्सपेन्सेसहरू आउँछ है त। जस्तै यसमा आउने भनेको हेर्नुहोस् त, एउटा त हाम्रो क्यारिज भयो है त, अर्को हुन्छ हाम्रो लोडेड अथवा लोडिङ है त, लोडिङ चार्ज। अर्को हाम्रो के हुन्छ, ट्रान्सपोर्टेसन है त। ओके, ट्रान्सपोर्टेसन आउँछ। अर्को हाम्रो के हुन्छ, फ्रेट चार्ज है त। अर्को हाम्रो के हुन्छ, ट्रान्जिट इन्सुरेन्सहरू, इन्सुरेन्स। त्यस्तै अर्को हाम्रो के हुन्छ, त्यस्तै अर्को सोच्नुहोस् त, अर्को हाम्रो यसमा के जान्छ, जस्तै हाम्रो प्याकेजिङको कुराहरू है त। त्यस्तै हाम्रो अर्को चाहिँ के त्यस्तै प्याकेजिङको कुराहरू गयो। अर्को चाहिँ हाम्रो के जान्छ यसमा भने चाहिँ एउटा यो कार्टेज भन्छ है त। जस्तै सोच्नुहोस् त, म्यानुफ्याक्चर कम्पनीले चाहिँ अर्थात् चाहिँ हाम्रो जस्तै यो अहिले चाहिँ हामीले के बुझौँ भन्दाखेरि चाहिँ जुन हाम्रो यो कोरियर कम्पनी छ नि, हामी कोरियर कम्पनीले के गर्छौँ, सामान दिन्छौँ है त, सामान दिन्छौँ। हामी के को लागि दिन्छौँ, कोरियरको लागि सामान दिएको हुन्छौँ। उहाँहरूले चाहिँ के गर्छ, त्यसलाई फेरि रिप्याकेजिङ गर्छ है त, लोडिङ गर्छ, अनि त्यसलाई कार्टुनमा हाल्छ उनीहरूले। सो त्यो अल जति पनि उनीहरूले चाहिँ प्रोसेस गर्छ नि, सो त्यसको पनि चार्ज उनीहरूले इन्क्लुड गरेको हुन्छ है त। यसरी चाहिँ उनीहरूले चाहिँ हामीबाट चाहिँ टोटल चार्ज चाहिँ के गर्छ, टोटल चार्ज चाहिँ उनीहरूले के गर्छ, हामीहरूबाट लिने गर्छ है त। सो त्यस्तो चार्जहरू हाम्रो के हुन्छ यसमा आउने गर्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। सो हाम्रो जनवरी 8 को पनि ट्रान्जेक्सन आउने भयो। सो तपाईँहरूलाई कुनै कन्फ्युजन लाग्छ भने प्लिज सोद्धा हुन्छ है त। कुनै पनि पोइन्टमा तपाईँहरू कन्फ्युजन छ भने प्लिज सोद्धा हुन्छ, नभए कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ। सकेसम्म हामी चाहिँ त्यसलाई क्लियर गर्ने कोसिस गरौँला है त। नभए तपाईँहरूले फिजिकल्ली हाम्रो इन्स्टिट्युटमा पनि तपाईँहरूले चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ। अर्थात् हाम्रो the achiever institute of लर्निङमा चाहिँ डेली हाम्रो अकाउन्टिङ क्लासेसहरू चाहिँ भइराखेको छ। सो तपाईँहरूले पनि क्लास लग्दा हुन्छ है त।
अब हेर्नुहोस् त, त्यस्तै हाम्रो यसमा ओके जनवरी 12 हेर्नुहोस् त, purchase goods from Gita supplier for 60,000। 60,000को चाहिँ हाम्रो के गरे रहेछ, पर्चेज गरेको रहेछ। हेर्नुहोस् त, on credit, on credit, on credit। ठिक छ, यहाँसम्म बुझ्यौँ, यहाँसम्म बुझ्यौँ। यतिसम्म क्वेसनले भन्यो भने यो क्वेसन आउँछ भनेर हामीले सोच्नुपर्छ है त। त्यसपछि फर्दर हेर्नुहोस् त, the supplier allow 2% cash discount if payment is made within a 10 days। यसको मतलब के हो भन्दाखेरि चाहिँ डिस्काउन्ट दुईटा हुन्छ है, एउटा क्यास डिस्काउन्ट, अर्को ट्रेड डिस्काउन्ट है त। ट्रेड डिस्काउन्ट भनेको भनिसके, क्यास डिस्काउन्ट भनेको चाहिँ आफ्टर पर्चेज है त। क्यास डिस्काउन्ट हामी कतिखेर पाउँछौँ भन्दाखेरि पेमेन्टको केसमा पाउँछौँ है त। पेमेन्टको केसमा हामीले के पाउँछौँ? Cash discount. तर यसमा के छ, कन्डिसन छ है त, जसलाई हामी क्रेडिट टर्म पनि भन्छौँ है। सो यस्तो केसलाई हामी के भन्छौँ, जस्तो क्रेडिट टर्म्स भन्छ है त। क्रेडिट टर्म, जस्तो क्रेडिट टर्म्स यो केसलाई के भनेको छ, 2/10 नेट 30 भन्न सक्छौँ है त। अब यो केस भनेको यस्तो केस पनि हो, यसलाई यसरी पनि दिन सक्छ क्वेसनले। सो तपाईँहरू चाहिँ नझुक्किनु होला है त। यो क्वेसनमा चाहिँ क्लियरली चाहिँ क्वेसनले एक्सप्लेन गरेर भनेको छ है, अर्थात् नभए क्वेसनले के गर्छ, क्रेडिट टर्म भनेर चाहिँ दिन्छ है त। सो यस्तो केसेसहरू हुन्छ हाम्रो रिसिभेबलको केसहरूमा चाहिँ यस्तो केसेसहरू चाहिँ हुन्छ। ल हेर्नुहोस् त, supplier allow 2% cash discount if payment within a 10 days। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ यदि यो त सप्लायरले दिएको हो है त। सप्लायरले के गरेको छ, कन्डिसन दिएको छ कसलाई, जुन व्यक्तिले अर्थात् कम्पनीले सामान किनेको छ उधारोमा, उहाँहरूलाई चाहिँ यो कन्डिसन दिएको है त। हेर्नुहोस् त, यदि तपाईँहरूले 10 दिनभित्रमा चाहिँ हाम्रो पैसा चाहिँ तपाईँहरूले तिर्यो भने म तपाईँलाई चाहिँ 2% क्यास डिस्काउन्ट दिन्छु भनेको है त। यो केस भनेको हेर्नुहोस् त, 10 दिनभित्रमा चाहिँ जो व्यक्तिले चाहिँ सामान किन्दैछ अर्थात् कम्पनी, जुन कम्पनीले सामान किन्दैछ उधारोमा, त्यो कम्पनीले 10 दिनभित्र तिर्यो भने कति 2% क्यास डिस्काउन्ट पाउँछ है त। अर्थात् नभए उसले कति दिनमा तिरिसक्नुपर्छ, 30 दिनभित्रमा त तिरिसक्नुपर्ने हुन्छ है त। अब जस्तै एउटा हाम्रो के हुन्छ भन्दाखेरि यो क्रेडिटर छ नि, जति पनि हाम्रो यो उधारोमा चाहिँ हाम्रो पर्चेसको केस छ नि, जति पनि हामी उधारोमा पर्चेस गरिरहेको हुन्छौँ, त्यो चाहिँ हामीले चाहिँ त्यो कम्पनी अर्थात् सप्लायरले चाहिँ अनलिमिटेड टाइमको लागि त दिँदैन होला पक्कै पनि, त्यसको टाइम भनेको लिमिट हुन्छ है त। जस्तै 1 महिना राख्न सक्छ, 1.5 महिनाको हुनसक्छ, 2 महिनाको हुनसक्छ, 15 दिनको हुनसक्छ है त। जस्तै नेट 15 डेज हुनसक्छ, नेट 30 हुनसक्छ, नेट 60 हुनसक्छ। सो यसमा कन्फ्युजन नहो है। सकेसम्म चाहिँ कुनै पनि सप्लायरले चाहिँ आफ्नो उधारो के भन्छ, आफूले कलेक्सन गर्नुपर्ने जुन अमाउन्ट छ नि, त्यो चाहिँ धेरै दिनसम्म चाहिँ राख्दैन है। सकेसम्म चाहिँ उनीहरूले चाँडो कलेक्सन गर्नु, के अरे कलेक्सन गर्ने चाहिँ उनीहरूले चाहिँ टर्म्स एन्ड कन्डिसन राख्छ है त। किन भन्दाखेरि बिजनेसमा क्यास डिले हुनु भनेको नै के हो, त्यो तपाईँहरूले नै हाम्रो पछि गएर हामी उसमा पनि पढ्छौँ है त। यो जस्तो क्यास कन्भर्जन पिरियड यिनीहरू के के छ त्यसमा हामी हेर्छौँ, त्यो केस अहिले यता हेर्नु पर्दैन है त। सो यो केस हाम्रो आउँछ त। अब हेर्नुहोस् त, सो यो केस आउँदैन है त। किन भन्दाखेरि यहाँ के भएको छ, यहाँ क्यास डिस्काउन्टको कुराहरू छ। सो यो आउँदैन है त। यो त कतिखेर आउँछ भन्दाखेरि पेमेन्ट र रिसिप्टको केसमा हो है त। सो हामीले त के वानले के हेर्दैछौँ, क्रेडिटमा पर्चेस भएको कन्डिसनहरू मात्र हेर्दैछौँ है त। सो यो केस चाहिँ आउँदैन। त्यस्तै हेर्नुहोस् त, जनवरी 15मा bought office furniture on credit from ABC company। ABC कम्पनीमाबाट के भएको छ, फर्निचर, अफिस फर्निचर चाहिँ पर्चेस भएको छ 25,000को भने यस्तो केसहरू आउँछ त। सो यो केसहरू पनि आउँदैन है त। यस्तो केसेसहरू पनि आउँदैन। त्यस्तै हेर्नुहोस् त, किन आउँदैन त्यो मैले पहिले हाम्रो प्रिभियस भिडियोमा पनि डिस्कस गरेको छ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै जनवरी 18मा purchase goods for cash 20,000, मतलब 20,000को हामीले चाहिँ सामान क्यासमा किन्यौँ है त। नगदमा किन्दाखेरि यो आउँछ त पर्चेस बुकमा, आउँदैनन् है त। सो यो पनि आउँदैनन् भने हाम्रो यो पनि आउँदैनन् भने यो चाहिँ केमा जान्छ? पर्चेज अकाउन्टमा जान्छ है त। पर्चेज अकाउन्टमा चाहिँ यो जान्छ भने अब हामीले के प्रिपेयर गर्नुपर्ने छ? योबाट पर्चेज बुक चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने छ भने अब हामी बनाऊँ है त। सब्सिडारी बुक्स फर पर्चेज भनेर भन्दा पनि हुन्छ। ओके, पर्चेज बुक भन्दा पनि हुन्छ है त। ओके, अब हेर्नुहोस् त, हामी चाहिँ के गर्दैछौँ ल। ओके, सो हेर्नुहोस् त, क्लियरली देखिएको छ छैन भने कृपया तपाईँहरूले भन्न सक्नुहुन्छ है त। ओके, तपाईँहरूले पनि हामी सँगसँगै कपीमा बनाउँदै जाँदा हुन्छ है। यो अकाउन्टमा के हुन्छ भन्दाखेरि सँगसँगै आफूले पनि प्र्याक्टिस गर्दै जाँदा के हुन्छ, बुझिन्छ, फेरि छोड्यो भने बुझिँदैन है त। हाम्रो यहाँ के हुन्छ, टोटल्स, यहाँ के हुन्छ, डिटेल्स, यहाँ हाम्रो के हुन्छ, हाम्रो के हुन्छ यसमा जेआर जर्नल फोलियो, त्यस्तै हाम्रो यहाँ इन्भोइस नम्बर, हाम्रो यस्ता यता के हुन्छ त्यस्तै डेट। ओके, हाम्रो यो चाहिँ फर्मेट हो है त। सो हरेक क्वेसनमा हामीले फर्मेट बेसमा राखेर नै क्वेसन गर्ने गरेको छ। सो अब यसमा हामी के राखौँ, सिरियल नम्बर अर्थात् डेट है त। सिरियल नम्बर छ भने सिरियल नम्बर, नभए डेट राख्ने। त्यस्तै हेर्नुहोस् त, पार्टिकुलर्स एक्सप्लेनेसन राख्दा पनि हुन्छ है। इन्भोइस नम्बर, इन्भोइस नम्बर है, JF journal folio, details, total RS है त। हेर्नुहोस् त, टोटल आरएस है। ओके, अब हेर्नुहोस् त, अब हामीले यहाँ के गरौँ, कुन कुन ट्रान्जेक्सन आउँदैछ है त। जनवरी 1, हाम्रो जनवरी 1 को ट्रान्जेक्सन आउँदैछ। जनवरी 1 मा के भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेरौँ है। Okay, purchase goods from Ram Traders, purchase goods from Ram Traders है त। राम ट्रेडर्स भन्नेबाट हामीले के गरेको छ, सामान पर्चेस गरेको छ। हेर्नुहोस् त, हाम्रो राम ट्रेडर्स भन्नेबाट हामीले के गरेको छ, सामान पर्चेस गरेको छ है त। अब यसमा चाहिँ स्पेसली चाहिँ अब यो के रे के सामान हो भन्ने कुरा चाहिँ यसमा खुलाएको छैन है। हिजो अस्ति चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ योभन्दा पहिले चाहिँ हाम्रो जस्तै 20 पिस चाहिँ चेयर अर्थात् 20 पिस चाहिँ के भन्छ जस्तै बुक्सहरू हुनसक्छ अर्थात् अरू गुड्सहरू। सो यसमा के सामान हो त्यो खुलाएको छैन भने, सो त्यो खुलाएको छैन भने हामीले यो केसमा के गरौँ, यति नै गरौँ है त। अब राम ट्रेडर्सबाट हामीले पर्चेस गरेको छ कति कति हजार बराबरको हेर्नुहोस् त। ओके, सो यो यसबाट हामीले कतिको छ अरे 50,000 बराबरको हामीले सामान चाहिँ खरिद गरेको छ है त। ओके, सो अब हेर्नुहोस् त 10% के छ अरे ट्रेड डिस्काउन्ट छ अरे है त। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ लेस गर्छौँ है त trade discount. Okay, trade discount हाम्रो कति छ, 10% छ, 10% ट्रेड डिस्काउन्ट छ। यो भनेको हाम्रो के हो भन्दाखेरि that is 50,000 को 10 का मनी 100 भने कति भयो हेर्नुहोस् त, यो गर्दाखेरि 5,000 है त। सो अलरेडी हामीले लेस गरिसकेको छ, यहाँ ब्राकेट राख्नु पर्दैन है। सो हामी यति नै अब के गरौँ यसलाई, ओके, सो यतिमा नै हामीले के गरौँ यसलाई क्लोज गरौँ है त। हेर्नुहोस् त 50,000 को 10% डिस्काउन्ट भनेपछि कति हुन्छ 5,000 है त। अब डिडक्ट गर्दाखेरि कति भयो 45,000 को चाहिँ हाम्रो के बन्ने रहेछ पर्चेज, यो 45,000 चाहिँ हामीले तिर्नुपर्ने रहेछ है त। 45,000 को हाम्रो के भएर रहेछ इन्भोइस चाहिँ बनेको रहेछ है त। 45,000 को चाहिँ अब इन्भोइस बन्यो। त्यस्तै हाम्रो अर्को कुन इन्ट्री आउँछ, जनवरी चाहिँ हाम्रो 5 को purchase goods from Hari supplier, January 5, January 5 purchase goods from Hari supplier. Okay, कति छ हेर्नुहोस् त, हाम्रो 40,000 को चाहिँ सामान हामीले के गरेको रहेछ इन्क्लुडिङ 13% भ्याट, अनि 40,000 को सामान चाहिँ उधारोमा पर्चेस गरेको रहेछौँ है त, 40,000 बराबरको सामान। त्यस्तै अब हामी यसमा के गर्छौँ, एड यहाँ हेर्नुहोस् त भ्याट के भनेको छ, इन्क्लुडिङ भ्याट भनेको छैन है। इन्क्लुडिङ भ्याट भनेको भए हामीले छुट्टै भ्याट लेखिराख्नु पर्दैन है त, त्यही क्वेसनमा अलरेडी नै के भएको हुन्छ, इन्क्लुड भएको हुन्छ। एक्सक्लुड भन्यो अर्थात् क्वेसनले केही पनि भनेन, साइडमा भ्याट भनेर दियो है त। हेर्नुहोस् त भ्याट भनेर दियो भने त्यो केसमा चाहिँ एक्सक्लुड हो नै भनेर बुझ्ने है त। अब यो केसमा त क्वेसनले छुट्याएको नै छ है, 13% is charge नै VAT 13% is charge by separately भनेको छ है त। छुट्टै चाहिँ भ्याट चाहिँ के गरेको रहेछ, चार्ज गरेको रहेछ है त। त्यो हो भने त्यसले त हाम्रो इन्भोइसको भ्यालु के गर्छ, बढाउँछ हामी, अर्थात् गुड्स एन्ड सर्भिसको भ्यालु बढाउँछ। सो त्यस्तो केसलाई हामी जोड्छौँ है त। एड VAT 13% charges है त। हामीले के लेख्ने हो, भ्याट 13% चार्जेस भनेर लेख्दा पनि हुन्छ अथवा 13% भ्याट लेख्दा पनि हुन्छ है। यो कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 40,000 को 13 का भने 100, जिरोले जिरोलाई काट्यो, 13 दुना 26 दुना 52। ओके, यो हाम्रो कति आयो भन्दाखेरि चाहिँ 5200 है त, 5200। ओके, अब हेर्नुहोस् त, अब हामी यसलाई पनि क्लोज गरिदिउँ है त। ओके, यसलाई क्लोज गर्दाखेरि अब हाम्रो 5 45,000 वास्तव 45,200 चाहिँ हामीले तिर्नुपर्ने भयो है त। अब वास्तवमा चाहिँ 40,000को चाहिँ सामान थियो, तर भ्याट इन्क्लुड भ्याट गरेर हाम्रो के भयो 45,200को। सो रियल लाइफमा पनि तपाईँहरूले चाहिँ यदि कुनै सामान किन्नुहुन्छ भने है त, त्यसमा हेर्नु होला तपाईँहरूलाई दिएको जुन इन्भोइस हुन्छ नि, अब त्यो इन्भोइसको तल हेर्नु होला तपाईँहरूले, जस्तै इन्डियाबाट किनेको हो भने जस्तै हाम्रो के हुन्छ, जस्तै जिएसटी के के जिटिएस के के भन्ने हुन्छ है त। सो त्यसमा त्यो भ्याटहरू इन्क्लुड गरेको हुन्छ है त। भ्याट इन्क्लुड गरेर चाहिँ तपाईँको चाहिँ तल लास्टमा चाहिँ नेट अमाउन्ट क्यालकुलेट गरेको हुन्छ है त। सो यसरी चाहिँ हामीले त्यहाँ पनि हेर्न सक्छौँ। यसरी चाहिँ हाम्रो के हुने रहेछ, भ्याटले चाहिँ गुड्स एन्ड हाम्रो के हुन्छ पर्चेस गर्दाखेरि अर्थात् सेल्स गर्दाखेरि यसरी चाहिँ के हुने रहेछ, भ्याट चाहिँ इन्क्लुडेड हुने रहेछ है। अब त्यस्तै हेर्नुहोस् त, नेक्स्ट इन्ट्री कुन आउँछ हाम्रो जनवरी। ओके, जनवरी 8 को हेर्नुहोस् त। ओके, जनवरी 8 को हाम्रो आउँछ कि आउँदैन? आउँछ है त। Purchase goods from Sita traders, January 8, purchase goods from Sita traders है त। कतिको छ हेर्नुहोस् त, हामीले कतिको पर्चेज गरेको छ सीता ट्रेडर्सबाट 30,000 बराबरको चाहिँ हामीले सामान किनेको रहेछौँ है त। हाम्रो के रहेछ भन्दाखेरि यहाँ 1 4। ओके, सो अब यसमा के भएको छ हेर्नुहोस् त, एड गर्छौँ है त। ओके, एड हाम्रो यसमा के छ, क्यारिज इनवार्ड हुन्छ है त। ओके, चार्ज अथवा स्ल्यास चार्ज गर्दा पनि हुन्छ है त। ओके, हेर्नुहोस् त कति अब अमाउन्टमा अलरेडी दिएको छ, यो चाहिँ प्राय अमाउन्टमै हुन्छ है। यसले पनि हाम्रो के हुन्छ, हाम्रो इन्भोइसको भ्यालु बढाउँछ है त। यसले पनि हाम्रो इन्भोइसको भ्यालु बढाउँछ। हेर्नुहोस् त 2000 छ भने अब ओके 32,000, 32,000। अब हामीले यहाँ लास्टमा निकाल्छौँ टोटल क्रेडिट पर्चेज है। ओके, सो यसमा हेर्नुहोस् त, सो यो भनेको हाम्रो जनवरी 30 है त। हामी यहाँ के के हेर्छौँ, टोटल क्रेडिट पर्चेज अर्थात् टोटल लेख्दा पनि हुन्छ। टोटल क्रेडिट पर्चेज चाहिँ कतिको भएको रहेछ भनेर हेर्नलाई हामीले अब यहाँ टोटलमा हेर्नुपर्छ है त। 45,000, 45,000, 90,000, 90,200 प्लस 32,000 गर्दाखेरि हाम्रो कति भयो, 30, 1,20,000, 1,22,200 भयो। हेर्नुहोस् त, चेक गर्नुहोस् त, 45,200 प्लस 45,000 प्लस 32,000, ओके 1,22,200। ओके, 1,22,200 रुपियाँ चाहिँ हामीले के गर्नुपर्ने रहेछ, तिर्नुपर्ने रहेछ है त। यति बराबरको चाहिँ अर्थात् हामीले सामान उधारोमा के गरेको रहेछौँ, पर्चेज गरेको रहेछौँ है। सो यसरी चाहिँ हाम्रो के भयो, यो चाहिँ हामीले पर्चेज बुक चाहिँ प्रिपेयर गऱ्यौँ है त। सो जति पनि चार्जेसहरू छ, जति पनि हाम्रो के छ चार्जेसहरू, खर्चहरू छ, जसले यदि इन्भोइसको भ्यालु बढाउँछ भने त्यस्तो केसेस, त्यस्तो चार्जेसहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ है त। सब्सिडारी बुकमा चाहिँ हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ है त। सो हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो पर्चेज बुक चाहिँ प्रिपेयर भयो। अब हामी के गर्छौँ यसको जर्नल इन्ट्री। अब जर्नल इन्ट्री बनाउँदाखेरि जस्तै के हुन्छ हेर्नुहोस् त, हाम्रो यो केस के भएको छ, ओके, हाम्रो त यो के भएको छ, पर्चेज गुड्स अन क्रेडिट भएको छ है त। हाम्रो केस के छ, पर्चेज गुड्स अन क्रेडिट। उधारोमा सामान किन्दाखेरि चाहिँ हाम्रोमा के आउँछ, सामान त आउँछ है। सामान आउँछ भने गुड्स अकाउन्ट डेबिट पनि हुन्छ है। गुड्स अकाउन्ट अर्थात् अझै राम्रो लेख्नलाई पर्चेज अकाउन्ट डेबिट टु क्यासमा किनेको हो त, हेर्नुहोस् त। ओके, क्यासमा किनेको छ त यो केसमा, क्यासमा किनेको छैन, केमा छ, उधारोमा छ, क्रेडिटमा छ। क्रेडिटमा छ भने हामीले के गर्नुपर्छ, पैसा पाउनु पर्ने हो कि पैसा तिर्नु पर्ने हो? हेर्नुहोस् त यो केसमा पैसा पाउनु पर्ने हो कि पैसा तिर्नु पर्ने हो? पैसा तिर्नु पर्ने हो भने हाम्रो के हुन्छ, to sundry creditor, to sundry creditors हुन्छ है त। सो अब यहाँ हाम्रो के छ, 1,22,200, 1,22,200। सो यो छ नि, यो हेर्नुहोस् त, यो हाम्रो केमा रेकर्ड हुन्छ, ब्यालेन्स सिटको लाइबिलिटीमा है त। लाइबिलिटीमा चाहिँ यो फेरि एडजस्ट हुन्छ है त। ब्यालेन्स सिटको लाइबिलिटीमा चाहिँ यसलाई हामीले के गर्छौँ, देखाउँछौँ है त। हाम्रो चाहिँ ब्यालेन्स सिटको लाइबिलिटीमा चाहिँ हामीले यसरी यसलाई देखाउँछौँ टु सन्ड्री क्रेडिटर भनेर 1,22,200, किन भन्दाखेरि यो त हामीले तिर्नुपर्ने हो। त्यस्तै यदि यो सेल्स बुक बनाएको थियो भने हाम्रो के हुन्छ, सेल्स रिलेटेड क्रेडिट एक्टिभिटीहरू मात्र आउँथ्यो, ट्रान्जेक्सनहरू। र जर्नल इन्ट्री बनाउँदाखेरि के हुन्थ्यो, sundry debtor account debit to के बा टु के हुन्थ्यो, सेल्स गर्दाखेरि टु सेल्स अकाउन्ट है त। हामीले फिक्स एसेट गरेको छैन भने, सेल गरेको छैन भने गुड्स अकाउन्ट हुन्छ, फिक्स एसेट गरेको छ भने फेरि फिक्स एसेटको नाम नै हुन्छ है त। सो यसरी चाहिँ हामीले क्वेसनले भनेको चाहिँ कुराहरू चाहिँ के गर्छौँ, क्लियर चाहिँ हामीले चाहिँ मेन्सन गर्छौँ, क्लियर रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बनाउँछौँ। सो तपाईँहरूले पनि यो क्वेसनमा चाहिँ के भन्छ, कुनै नबुझेको केसेस छ भने कृपया सोध्नुहोला है। मैले यता तपाईँहरूलाई चाहिँ इच स्टेप वाइज इच हाम्रो इन्ट्रिजहरू चाहिँ कसरी आयो, किन आयो, कुन कुन कस्तो कस्तो कुराहरू जोडिन्छ, कस्तो कुरा घट्छ, त्यो पनि मैले क्लियर गर्ने गरेको छु। सो कृपया तपाईँहरू कन्फ्युज छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ है त। नभए अब हामी के गर्छौँ भने, नभए हाम्रो नेक्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी नेक्स्ट केस चाहिँ हामी के हेर्छौँ, यसमा चाहिँ जस्तो हेर्नुहोस् त, नेक्स्ट केस है त। नेक्स्ट केस भन्दा पनि भयो, नभए टाइप्स भन्दा पनि भयो है त। अब टाइप्समा हामीले अब टाइप्स अब हामीले हेर्नुपर्ने भनेको एउटा चाहिँ हामी के हेर्छौँ, बिल्स रिसिएबल, बिल रिसिएबल बुक एउटा बुक। अर्को चाहिँ हामीले अब हेर्नुपर्ने भनेको अकाउन्ट पेबल बुक है त।
ओके, अकाउन्ट पेएबल बुक र bill receivable book, account payable book र सरी बिल अकाउन्ट होइन है त, बिल हो, बिल हो यसमा चाहिँ। ओके, ओके, सो अब हामीले यसमा हेर्नु पर्ने भनेको यो दुईटा है त, बिल रिसिएबल को केस र बिल पेएबलको केस। यसको चाहिँ फर्मेट अलिकति अलिकति चाहिँ फरक हुन्छ है त। किन भन्दाखेरि यो दुईटाको पहिलो नम्बर हामीले चाहिँ मिनिङ बुझ्नुपर्ने हुन्छ है त। सो त्यस्तो केसेसहरू पनि हामीले गर्छौँ है। यो प्राय सोध्ने भनेको प्राय ग्रेड 11 र 12 को लागि त अलि खासै कम नै सोध्ने गर्छ, तर स्पेसली यदि बिबिएस को साथीहरू हुनुहुन्छ तपाईहरूको यो फर्स्ट इयरको जुन अकाउन्टिङ प्रोसेस छ नि च्याप्टर 3 हो, त्यसमा चाहिँ यो जस्तो बिल रिसिएबल बुक भनेर सोधिन्छ 2 मार्क्सको है, 2 मार्क्सको। अब कहिलेकाहीँ बिल पेएबल बुक भनेर सोधिन्छ है। सो तपाईहरूको लागि फेरि यो के हुन जान्छ, तपाईहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुन जान्छ है। सो हामी स्पेसली चाहिँ सबै लेभलको बेस गरेर चाहिँ हामी फोकस गर्छौँ है त। सो यस्तो केसेसहरू चाहिँ म तपाईहरूले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ क्लियर गराउँछु है। नेक्स्ट भिडियोमा हामी एक्सप्लेन पनि गर्छौँ राम्रोसँग। सो I hope आजलाई चाहिँ म क्लास अब यति नै गर्छु है। तपाईहरूले चाहिँ आज किन भन्दाखेरि हामीले चाहिँ लिमिट, हामीले चाहिँ केही कुरा पनि के गर्नुपर्छ, रिलेटिभ र हामीले रिलिभेन्ट टपिक्स पढ्दा ठिक हुन्छ। अब आजलाई चाहिँ हामीले जस्तै यो सब्सिडारीको हामीले केस 1, केस 2, केस 3 अर्थात् क्वेसन नम्बर क्वेसन 1, क्वेसन 2, क्वेसन 3 गरेर तीनवटा क्वेसन चाहिँ हामीले गऱ्यौँ है। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सो अब क्यास बुकमा चाहिँ, सरी यो सब्सिडारी बुकमा चाहिँ प्राय सोध्ने भनेको purchase book, purchase return account, purchase return book है त, अर्थात् पर्चेज अकाउन्ट भनेर पनि सोध्न सक्छ। त्यस्तै sales book, sales account or sales return book, sales return account. So यति नै सोध्ने गर्छ है त, खासै त्यति गाह्रो चाहिँ सोध्दैन। त्यस्तै यो रिसिभलको केसेसहरू चाहिँ बिल रिसिएबलको पेएबलको केस हामी नेक्स्ट भिडियोमा गरौँला। हामी कुनै पनि क्वेसन चाहिँ कुनै पनि तपाईँहरूको एक्जाममा आउने कुराहरू चाहिँ त्यो स्किप गरेर चाहिँ जाँदैनौँ है। इच एन्ड एभ्री टपिक्सहरूले चाहिँ कभर गरेर क्लियरली चाहिँ हामी कन्सेप्ट तपाईँहरूको पनि क्लियर गरेर र तपाईँहरूको इक्जाममा आएको न्युमेरिकलहरू पनि सल्भ साथसाथै हामी सल्भ गर्दै जान्छौँ र प्रोबेबिलिटी क्वेसनहरू पनि हामी यहाँ सल्भ गर्ने कोसिस गर्नेछौँ है त। सो यति भन्दै आजलाई चाहिँ म हजुरहरूबाट बिदा हुन्छु। हस् त, नमस्ते।